देश विदेशमा रहनु भएको सम्पूर्ण शुद्धोधन गाउँपालिकावासी एवं कपिलवस्तु जिल्लावासी बुद्धिजीवी, श्रमजीवी, समाजसेवी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी एवं सञ्चारकर्मी दाजुभाइ, दिदीबहिनी तथा बुवा आमाहरू, म कमलेश शरण चौधरी, अध्यक्ष शुद्धोधन गाउँपालिका कार्य समिति राजपा नेपालको तर्फबाट र पार्टीको तर्फबाट सर्वप्रथम हजुरहरूमा चैत्र रामनवमीको हार्दिक शुभकामनाका साथै सादर अभिनन्दन गर्न चाहन्छु। नमस्कार। आदरणीय जनसमुदाय, आज हामी कोभिड-19 कोरोना भाइरस जस्तो महामारीबाट लडिरहेको अवस्था छ। हामी जम्मैले यस दुखद घडीमा आफ्नो विवेक पुर्याइदिनुपर्छ जस्तो मलाई लाग्छ। यसबाट बाँच्ने हालसम्म कुनै पनि औषधि छैन। तसर्थ यसबाट जोगिनको लागि हामी सबै मिली यस महामारी विरुद्ध लड्ने दृढ संकल्पका साथ राज्यले तोकेको लकडाउनको घरमै बसेर सपोर्ट गर्नुपर्छ। विश्वभरि विशेषज्ञहरूले दिएको जानकारी अनुसारको निर्देशन पालना गरौँ। निश्चित नै हामी यो विश्वव्यापी महामारी कोरोना भाइरसबाट जित्नेछौँ, यो आशा राख्दछौँ। हामी निरुत्साहित हुनु पर्दैन। हामी सजगता साथ र उत्साह साथ हामी सबै मिली यस महामारीबाट लड्नुपर्छ। हाम्रो मित्र राष्ट्र भारतका एकजना कविले बडा राम्रो छन्द लेख्नु भएको छ कि लहरों से डरकर नौका पार नहीं होती, लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। धन्यवाद, नमस्कार।